दर्शकवृन्द, यति बेला हामी उपस्थित भएका छौँ Apex Institute of Mixology and Bar Management सिलगढीमा, जसको आज मात्र सिलगढीको चम्पासरीबाट केही अगाडि अञ्चलमा भव्य उद्घाटन भइसकेको छ भने यति बेला हामी यस इन्स्टिट्युटमा उपस्थित भइसकेका छौँ र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सिलगढी चम्पासरीबाट अलिकति नजिक मैले भनिरहेको थिएँ अञ्चलमा आजबाट यो मिक्सोलोजी एन्ड बारटेन्डिङको 3 महिने प्रोफेसनल कोर्स यहाँबाट गराइनेछ, जसमा धेरै जनालाई यहाँबाट मिक्सोलोजी साथै बारटेन्डिङ फिल्डमा जानुहुने इच्छुकहरूलाई यहाँबाट सिकाइनेछ। र आज हामी यस उद्घाटन भइरहेको यस इन्स्टिट्युटमा उपस्थित रहेका छौँ र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, जुन आज यो इन्स्टिट्युट उद्घाटन भइरहेको छ यसका इन्स्ट्रक्टर योभन्दा धेरै वर्ष अघि यसै फिल्डमा काम गरेर उहाँले यस फिल्डबाट धेरै एक्सपिरियन्स लिएर यहाँ देश विदेशमा उहाँ काम गरिसकेर जो हुनुहुन्छ अविनाश गुरुङ, उहाँले यहाँबाट जति पनि यहाँ विद्यार्थीहरू जोइन गर्नेछन् उहाँहरूलाई यहाँबाट सिकाउनेछन् र जतिजना पनि यहाँहरूले यो फिल्डमा आउन चाहनुहुन्छ साथै यस फिल्डबाट धेरै कुरा जानकारी लिन चाहनुहुन्छ हजुरहरू यहाँ आउन सक्नुहुन्छ। साथसाथै यहाँहरूलाई फेरि पनि जानकारी गराइरहेको छु, Apex Institute of Mixology and Bar Management जो सिलगढीमा आजबाट भव्य रूपमा उद्घाटन भइसकेको छ, जसको एडमिसन पनि ओपन भइसकेको छ भने अबको केही दिनमा नै यहाँबाट क्लासेसहरू पनि स्टार्ट हुनेछ। यदि हजुरहरू पनि यहाँ जोइन गर्न चाहनुहुन्छ भने उहाँहरूको हामी कन्ट्याक्ट नम्बर सम्पूर्ण डिटेल्स पनि लगाइदिनेछौँ। अनि साथसाथै धेरैजनाले मिक्सोलोजी अनि बारटेन्डिङ साथै बार म्यानेजमेन्टको विषयमा धेरै कुरा थाहा नहुन सक्छ र यहाँहरूले यस विषयमा के हो त भनेर हामी यहाँको इन्स्ट्रक्टरसँग पनि कुरा गर्नेछौँ, साथै यहाँहरू समक्ष पनि हामी यहाँको सम्पूर्ण डिटेल्स देखाउन गइरहेका छौँ। यति बेला हामी समक्ष यस इन्स्टिट्युटको इन्स्ट्रक्टर पनि हुनुहुन्छ। हामी यस इन्स्टिट्युट विषय हामी उहाँसँग पनि जान्नेछौँ है, के कस्तो कुराहरू रहेको छ सम्पूर्ण कुरा हामी उहाँबाट जान्नेछौँ है। सबैभन्दा पहिले हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हिमाल वर्ल्डको तर्फबाट।
Thank you, thank you so much, thank you so much.
हजुरहरूको यो आज इन्स्टिट्युट यहाँ सिलगढीमा यो ठाउँमा तपाईँहरूले ओपनिङ गरिसक्नु भइसकेको छ है, अनि के कस्तो कुराहरू चाहिँ यहाँबाट सिक्न सकिन्छ अनि यो इन्स्टिट्युट विषय अलिक जानकारी गराइदिनुहोस् न।
हजुर, लाइक मेरो नाम चाहिँ अविनाश गुरुङ हो। अन्त मैले चाहिँ like I done my hotel management from Siliguri IS. It was like long time ago, around 2013. अन्त त्यो तुरेर चाहिँ म चाहिँ दुबई गएँ। अन्त like Dubai I was in housekeeping, then I decided to go for food and beverage. अन्त त्यहाँबाट त्यही ट्रेनिङ गर्दाखेरि क्रस ट्रेनिङ गरेँ। त्यहाँबाट क्रस ट्रेनिङ गरेर like I went into bar and then I मेरो बारको जर्नी स्टार्ट भयो। Like it was until now, like म भन्छु नि, लाइक हुन्छ नि, पछि गएर पनि still like I done all the things होइन, के के देख्नुपर्ने थियो, लाइक स्ट्रगलहरू सबै होइन। त्यहाँबाट कस्तो भन्नाले बारमा खुट्टा टेकेपछि it change my career हुन्छ नि सबै। त्यहाँबाट I came to know all the things about Dubai, अब कस्तो खालके चाहिँ हुन्छ यो फुड एन्ड बेभरेजमा होइन। अन्त कस्तो भन्नाले अब it's all up to you, like consistency होइन, कन्सिस्टेन्सी, डेलिगेसन। अन्त अब इन्ट्रेस्ट हो मेन त। अब इन्ट्रेस्ट भएन भने अब त्यो गर्नु चाहिँ सक्दैन होइन। मेन चाहिँ इन्ट्रेस्ट हो मान्छेहरूको, अब स्टुडेन्टहरूको इन्ट्रेस्ट हुनुपर्छ होइन। अब त्यो गरेपछि हुन्छ। अब लाइक टप 50 ककटेल बारमा होइन, अब त्यो मैले गर्दै गएँ। होटेलमा अब कस्तो भन्दाखेरि दुबईमा चाहिँ अब होटेलमा एउटा बार सेक्सन हुन्छ, अन्त स्ट्यान्ड अलोन हुन्छ। अन्त स्ट्यान्ड अलोन डिफ्रेन्ट हो होइन, अन्त होटेलको बार डिफ्रेन्ट हो। अन्त there salary range पनि लाइक भास्ट डिफ्रेन्स हुन्छ। स्ट्यान्ड अलोनमा you'll get like more, अन्त होटेलमा like you'll get like average हुन्छ नि, एभरेज लाइक नर्मल। अन्त तर म चाहिँ लाइक होटेलमा थिएँ, अन्त I didn't knew about stand alone and all. तर अब पछि गएर मैले चाहिँ थाहा पाएँ यताउताबाट। तर फर्स्ट 2 इयर्स चाहिँ म चाहिँ I didn't knew about anything about stand alone and top 50 यो ककटेल बारहरू पनि हुन्छ यस्तो भनेर। अनि पछि after few years, after 2 years भनौँ न, सबै गरेपछि I was in the bar back, किनभने मैले like I started from like a base bar ब्याकबाट गरेँ। त्यहाँबाट I was in the cocktail waiter, त्यहाँबाट junior bartender, bartender, senior bartender, त्यहाँबाट मिक्सोलोजी, त्यहाँबाट मिक्सोलोजी हेड मिक्सोलोजिस्ट, त्यहाँबाट assistant bar manager, then bar manager, then bar manager. It was like त्यति म अब कस्तो भन्दाखेरि जब बार म्यानेजरको जर्नीमा पुगेँ, like I did like only 1.5 years of bar manager। अन्त त्योभन्दा पहिला चाहिँ एसिस्टेन्ट बार म्यानेजर थिएँ। त्योभन्दा पहिला लाइक हेड मिक्सोलोजी, सबै यो स्टेप वाइज स्टेपबाट गएको। त्यहाँबाट कस्तो भन्दाले के हुँदो रहेछ भन्नाले चाहिँ अब like there are two different category हुन्छ नि, बार टेन्डर र मिक्सोलोजिस्ट भनेको। बार टेन्डर भनेको like anyone can be bartender होइन, तर mixologist, not everyone can be mixologist हुन्छ नि। तर अब दुईजनाकै काम चाहिँ एउटै हो, एउटै हो कस्तो भन्दा, तर अब you have to start from the bottom हुन्छ, like bar back, then it comes to junior bartender, त्यहाँबाट bartender, head bartender, senior bartender पनि हुन्छ, तर both are same हुन्छ नि। त्यहाँबाट बार सुपरभाइजरहरू पनि हुन्छ, तर अब it depends अब कुन चाहिँ भेन्यूमा राखेको हुन्छ, कुन चाहिँ भेन्यूमा राखेको हुँदैन। अन्त त्यही हिसाबले अब like bartender anyone can be भन्नाले अब anyone can come inside the bar or in the हाउसमा, घरमा पनि जसले पनि मिक्स गर्यो भने they are bartender। अब तपाईँले रम र कोक मिक्स गर्यो भने बार टेन्डर भइहाल्छ होइन। तर अब मिक्सोलोजिस्ट चाहिँ, मिक्सोलोजिस्ट भने to create your own drinks हुन्छ नि, to create your own type of cocktail, to create your own type of syrup, घरको हाउसमेड, होममेडहरू त्यस्तो टाइपकोहरू हुन्छ। अन्त मलाई चाहिँ कस्तो भन्नाले I was in the bartender doing all this things। बारटेन्डरको सबै अब स्पिरिट्सको, ककटेलको सबै स्टोरीहरू हुँदो रहेछ, त्यो पनि थाहा थिएन। तर अब पछि चाहिँ मैले थाहा पाएँ, लाइक अल the स्पिरिट्सको कहिले बनाएको, कुन चाहिँ इयरमा बनाएको, त्यस्तो हुँदो रहेछ। लाइक ककटेलको पनि स्टोरीहरू हुँदो रहेछ होइन। अन्त कसले बनाएको भनेर पनि हुँदो रहेछ। अन्त सबै त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। तर एउटा बार टेन्डर भएपछि एटलिस्ट 50 क्लासिक ककटेल चाहिँ थाहा हुनुपर्छ उसलाई, 50 क्लासिक ककटेल। अन्त I'm not saying like 50मा 50वटै ककटेलको, लाइक अल 50वटै ककटेलको कसले बनाएको भनेर त्यस्तो त होइन, अब त्यस्तो चाहिँ डिपमा जानु हुँदैन। तर मैले चाहिँ 50वटा।
हजुरले धेरै एक्सपिरियन्स लिएर आएर सिलगढीमा यहाँ यो खोलिरहनु भएको छ नि त, अनि धेरैजनाले जोइन गर्नुहुन्छ भन्ने पनि आशा लिएर बसिरहनु भएको छ नि त। अनि कसरी जोइन गर्न सकिन्छ अनि कस कसले जोइन गर्न सक्छ त यो कोर्सहरू?
कस कसले फर्स्टमा कस कसले भन्छु, कस कसले भन्दाखेरि लाइक आफ्टर 12 गरेर like if they want to start। त्यति बेला पहिला मैले जब कलेज जोइन गरेँ, यस्तो फेसिलिटी थिएन कि अब होटेल म्यानेजमेन्टमा if you want to do hotel management college, hotel म्यानेजमेन्टमा गएर, तर होटेल म्यानेजमेन्टमा जोइन गरेर यस्तो बारको एक सेक्सन एउटै हुन्छ, हाउसकिपिङको एउटै हुन्छ, त्यस्तो थिएन। तर अहिले चाहिँ अब पुरा डेभलप भइसक्यो होइन। अहिले चाहिँ अब बारको सेक्सन अलग्गै हुन्छ होइन। यो चाहिँ अब एउटा प्रिटी एउटा अर्कै त्यो होटेल म्यानेजमेन्टदेखिको एउटा डिपार्टमेन्ट हो भनौँ न बारको होइन। अन्त यो चाहिँ प्रिटी अब कस्तो भन्नाले सेपरेट छ होइन। अन्त after they finish their 12 होइन, 12 फिनिस गरिसकेर if they want to do college, they can join like directly यहीँनिर जोइन गर्नु सक्छ। अन्त our courses like it will be like 3 months advance, like basic हुन्छ पहिला, basic 3 months, then if they want to go advance, त्यहाँबाट more 3 months they can do it, like total 6 months। So 6 months गर्दाले डिप्लोमा पनि भयो होइन, डिप्लोमा पनि भयो, डिप्लोमाको पनि भयो। अन्त प्लस प्लेसमेन्टहरू पनि हुन्छ, like we support placements and all। अन्त त्यस्तै हो। अब लाइक फ्री स्ट्रक्चरहरू सबै उहरू सबै अब हाम्रो इन्स्टाग्राम, फेसबुक होइन, अन्त इभन टिकटकमा गएर भेटाउनु सक्छ। लाइक एपेक्स मिक्सोलोजी ल्याब लेखेपछि त्यहाँ सबै आउँछ डिटेल्सहरू सबै। अन्त त्यहाँ गएर कन्ट्याक्टमा गर्नु सक्छ। अन्त for further details and more अब त्यस्तो उमा अब सोसियल मिडियातिर अब हुन्छ नि, त्यहाँतिर अझै अब दिनु खोज्दैछु, अझ दिनु सकिनु दिनु खोज्दैछु।
सकिन्छ। हजुर हजुर। अनि यहाँ जतिजना जोइन गर्नु चाहिरहनु भएको छ है, उहाँहरूले हजुरसँग कन्ट्याक्ट त गर्न सक्नुहुन्छ। अनि एडमिसन चाहिँ कहिलेबाट ओपन भइरहेको छ अनि क्लासेस कहिलेबाट सुरु हुनेछ?
लाइक टुडे ओपनिङ थियो सबै, आज पूजाहरू पनि भयो सबै।
हजुर
अन्त आजदेखि नै एडमिसन ओपन हो। ओपन त पहिल्यैदेखि भएको थियो होइन, पहिला भन्नाले about like 2 weeks ago admission open भएको थियो।
हजुर हजुर
तर अब आज चाहिँ फाइनल पूजासुजा गरेर होइन, सबै राखेर फाइनल डिसिसन गरिकन चाहिँ अन्त अब मम ड्याडले पनि आइकन सपोर्ट, सबै काकाले पनि सपोर्ट गर्नु, सबैले सपोर्ट गर्नुभयो होइन।
हजुर
अन्त अब आज चाहिँ, आजदेखि चाहिँ अफिसियली एडमिसन चाहिँ ओपन भएको छ। हजुर, भइसकेको छ।
हजुर। जतिजनाले यहाँ हेरिरहनु भएको छ, जतिजना जोइन गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
म त अब के भन्नु चाहन्छु भने सबभन्दा ठुलो कुरा चाहिँ अब कन्सिस्टेन्सी होइन, अब डेडिकेसन हो। अन्त एउटा मान्छेको इन्ट्रेस्ट हो होइन। सबभन्दा चाहिँ इन्ट्रेस्ट हुनुपर्छ। इन्ट्रेस्ट भएन भने अब केही पनि हुँदैन। अब इन्ट्रेस्ट चाहिँ अब छैन भने होइन, अब त्यसै बिचमा जोइन गरेको छ भने अब पछि गएर त्यो उयो हुँदैन। अब कस्तो के भन्दाले अब त्यो नलेजै हुँदैन। म चाहिँ भन्छु, मेन चाहिँ नलेज हो होइन। अब if you are standing behind the bar, you should know what you are selling पछाडिपट्टि होइन। जति पनि बोटल्सहरू राखेको हुन्छ, के चाहिँ बेच्दैछ, त्यो चाहिँ थाहा हुनुपर्ने। अब त्यस्तोलाई चाहिँ इन्ट्रेस्ट भन्छ है। अन्त म चाहिँ त्यही भन्छु, अब जसले पनि हेरिरहनु भएको छ होइन, उनीहरूलाई चाहिँ अब तपाईँहरूको इन्ट्रेस्ट होइन, अब के गर्नु छ भने अब लाइक एक्स्ट्रा होइन, अन्त लाइक फङ्की टाइपको, लाइक अब सबले भन्छ, अब कलेजमा जोइन गरेपछि ग्रुमिङ्सहरू हेर्छ, अब हुन्छ नि, they don't have to have tattoos, त्यस्तो इयरिङहरू हुन्छ। लाइक म पर्सनली दिएको होइन, म पनि दुबईमा जाँदा डराएको थिएँ पहिला, पुरा डराएको थिएँ। तर one of the top company from Dubai, म नाम पनि लिन्छु होइन, it's called Solution Leisure होइन। I was in the Solution Leisure, like one of the top company होइन। It's called like stand अलोनमा हो। I was hired from there, like I was only the Asian guy and all of they're from Europe and all, like mostly Russia र युक्रेनको थियो, and I was only the Asian guy and like little bit I was proud also होइन, तर not like over confidence. I have confidence तर not over confidence त्यस्तो थियो। अन्त from then I realize that later on I realize that you should have to have like knowledge हुन्छ नि। If you don't have knowledge, then you cannot do anything. अन्त त्यही हो, अब मेन चाहिँ म चाहिँ त्यही भन्छु, अब जो जसलाई इन्ट्रेस्ट छ त्यो गर्नु भने। अब त्यो बारमा गएपछि मैले कसरी थाहा पाएँ भन्नाले, फर्स्टमा जाँदाखेरि मलाई जुन चाहिँ अब डिपार्टमेन्टबाट त्यो कतिवटा डिपार्टमेन्टमा you don't have to, you cannot wear earrings होइन, you cannot have tattoos and all, but if you are in the bar section, me my person अब ऊ अब एक्सपिरियन्सले भनेको, there is nothing wrong in doing tattoo होइन, if you wear earrings, beard होइन, like you have to like डेडलकहरू पनि छ के थिएन, मेरो सबै थियो, सबै थियो। लाइक अहिले चाहिँ म चाहिँ अलिकति म्यानेजर फिल्डमा आएर अलिकति उ हुनु पऱ्यो भनिकन मेरो चाहिँ सबै गरेँ मैले होइन, जति पनि थियो अब ऊहरू इन्ट्रेस्ट त्यो हुँदा हुँदा अब अभियसली त्यो मात्रै होइन, अब त्यो आफ्नो फ्यासन मात्रै होइन, अब प्यासन पनि ल्याउनुपर्छ क्या सँगै, अब आफ्नो इन्ट्रेस्ट पनि ल्याउनुपर्छ। अब त्यही हो, अब फ्यासन मात्रै गरेर अब अपसेलै गर्नु सकेन भने के हुन्छ होइन। त्यो चाहिँ मेन हो। अब फ्यासन गर्दा गर्दा इन्ट्रेस्टको पनि सँगै लानुपर्छ। अन्त त्यो चाहिँ मेन हो। अब टक्कै बारमा आएपछि टक्कै ट्याटुहरू देखेपछि त्यही खोजेको थियो मेरो पनि हुन्छ नि। अब I was not selected, I was not hired through my tattoos and all होइन। मेरो चाहिँ कस्तो भन्दाले पाँचवटा इन्टरभ्यू गरिकन I was hired होइन, like through different manager I was interviewed, like सिइओदेखि लिएर सबैबाट चाहिँ उ गरेर। अन्त I was excited, like मेरो स्यालेरी कति 30%देखि लिएर 100% गएको थियो त्यति बेला। म अब I can't even imagine क्या, त्यस्तो त्यो सिचुएसनमा थिएँ त्यति बेला। अन्त I was very अब नर्भस पनि होइन, अब क्राइड पनि अलिकति ऊ थियो, अब खुसीको ऊहरू थियो। अन्त it was good.
Sir, आज हजुर यो ओपनिङमा आउनुभएको छ है, के कस्तो लागिरहेको छ यो हाम्रो क्षेत्रमा यस्तो खालको यो इन्स्टिट्युटहरू खोलिरहेको छ है, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हाम्रो हिमाल वर्ल्डलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो हजुरहरू। खासमा चाहिँ यो जुन चाहिँ मिक्सोलोजी एन्ड बारटेन्डिङ ल्याब छ जुन चाहिँ सिलगढीमा खोलिन गइरहेछ, यसले चाहिँ धेरै धेरै फाइदा जनाउँछ जस्तो लाग्छ।
हजुर
किनभने म बिङ अ होटेलियर्स होइन, म पनि अब 21 वर्ष होटलमा काम गरेको। I have started my career with Oberoi groups of hotels of India होइन।
हजुर
त्यहाँबाट म दुबई गएँ, मालदिभ्स गएँ। मैले बारटेन्डिङमा चाहिँ के देखेँ भन्ने चाहिँ तपाईँको मान्छेहरू एकदम सेलेक्टेड मान्छे मात्रै लिन्छ यसमा, बुझ्नुभयो त?
हजुर
मतलब those who are having their training skills होइन, तिनीहरूलाई मात्रै लिन्छ यसमा चाहिँ होइन।
हजुर
अब जसले चाहिँ ट्रेनिङ यहाँबाट अलरेडी गरेर गएको छ भने चाहिँ त्यसलाई चाहिँ एकदम तिनीहरूलाई चाहिँ ऊ हुन्छ, अब इजी हुन्छ होइन to get into that department. अब भनौँ भने अब तपाईँको यो मलाई त हजुरले सोधिहाल्नु भयो कस्तो लाग्यो के लाग्यो भनेर होइन।
हजुर हजुर
म बिङ अ होटेल म डिफ्रेन्ट डिपार्टमेन्टको, यो डिपार्टमेन्टको होइन म, बुझ्नुभयो त?
हजुर
म यो डिपार्टमेन्टमा जानु खोज्थेँ क्या, बुझ्नुभयो?
धेरै देख्नु भएको छ नि त यो डिपार्टमेन्ट तपाईँले पनि। हजुर
यो डिपार्टमेन्ट चाहिँ म किन जानु चाहन्थेँ भन्दा चाहिँ यसमा अब तपाईँको in terms of salaries and all, salaries कसले पनि निकाल्दैन यसमा। तपाईँको यो डिपार्टमेन्ट जसले जान्छ स्यालेरी कसैले पनि निकाल्दैन, किनभने चाहिँ तिनीहरूले यति बिघ्न टिप्स पाउँछ क्या होइन। अब नाना प्रकारको मान्छेहरू आउँछ होइन, तपाईँलाई थाहा छ अब यो त ड्रिङ्क्सकै कुराहरू हो नि त।
हजुर
अन्त त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले जानु चाहन्थ्यौँ, तर हामीले लिन्थेन, किन हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट भएकोले गर्दाखेरि र अब चाहिँ जुन चाहिँ अब सिलगढी जस्तो जग्गामा यो अब मेट्रो नै भइसक्यो अहिले होइन, यस्तो जग्गामा यो इन्स्टिट्युट खोलियो, एकदम राम्रो इन्स्टिट्युट लागिरहेछ मलाई पनि होइन। अन्त जसले चाहिँ खोल्दैछ instructor, he himself is a very very good in this field होइन, भेरी एक्सपिरियन्स।
धेरै एक्सपिरियन्स पनि हुनुहुन्छ।
मैले सोधेँ पनि कतिवटा कुरा होइन, हुन त म त्यो कम्पनी तर यसले मलाई उसले मलाई जुन प्रकारले भन्यो, हेर्दै मैले अब्जर्भ गर्दाखेरि चाहिँ he knows अब बेटर देन I think जो जो छ यहाँनिर उहाँहरूभन्दा धेरै धेरै नलेज भएको मान्छेहरू खोलिदिइरहेछ।
हजुर हजुर
र अब I wish him all the best होइन, त्यही भन्न चाहन्छु। तपाईँलाई पनि thank you so much, help गरिदिनुहोस् तपाईँले पनि।
हजुर, जतिजनाले यहाँ हेरिरहनु भएको छ धेरैजनाले जोइन गर्ने इच्छा पनि गरिरहनु भएको छ नि त। अन्त जोइन गर्दा ठिक होला नहोला भन्ने सोची पनि रहनु भएको छ, धेरैको मनमा यो प्रश्न पनि आउने गर्छ नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अब तपाईँलाई म यो थ्रु यो मिडिया मार्फत भन्न चाहन्छु, don't miss this opportunity होइन।
हजुर
तपाईँले एकपल्ट मिस गर्नुभयो, you will miss everything, हो कि होइन? That is why all मतलब सबैलाई म भन्छु होइन, प्लिज welcome होइन, हामीलाई कल गर्नुहोस्। हामीले नम्बरहरू त्यहाँ दिएको छौँ, हाम्रो आफ्नै के भन्छ अब सोसियल मिडियाहरू छ होइन, त्यसमा पनि गर्दा हुन्छ। हाम्रो चाहिँ यो ठेगाना चाहिँ यो हाम्रो उमा पर्छ, यो अञ्चल जो चाहिँ हजुर बानेश्वर महलमा पर्यो, जहाँ चाहिँ यो चम्पासरी र यो के अरे हाम्रो यहाँनिर देवीडङ्गाको बिचमा पऱ्यो भनौँ न होइन।
हजुर, देवीडङ्गाको बिचमा, हजुर, अलाहाबाद ब्याङ्कको फ्लोरमा यो।
हजुर हजुर हजुर, त्यसमा अलाहाबाद इन्डियन ब्याङ्क के त्यसमा आउँदा हुन्छ।
हजुर हजुर, हजुरको नाम बताइदिनुहोस् न।
Hi, my name is Simran Yonjan.
कहाँबाट हुनुहुन्छ?
म पनि दार्जिलिङकै हो। I'm a content creator and an influencer and मैले पनि पहिला होटेल म्यानेजमेन्टै गरेको। I'm here to support my brother.
आज हजुरको दाजुले दादाले यसरी यो यत्रो ठुलो यो खोलिरहनु भएको छ अनि धेरैलाई नयाँ अपर्च्युनिटी पनि क्रिएट गरिरहनु भएको छ नि त, के भन्न चाहनुहुन्छ त?
So I feel it's very exciting to have something new in Siliguri and हामीले जति पनि होटेल म्यानेजमेन्ट यहाँनिर दार्जिलिङमा देखेको छ, सिलगढीमा देखेको छ, उनीहरूले बारटेन्डिङको एउटा छ सेक्टर कि, तर उनीहरूले त्यो बारटेन्डिङको बेसिक चाहिँ सिकाउँदैन। उनीहरूले त्यो जुन चाहिँ हामीले भर्खर भर्खर होटेल लाइनको कुराहरू हुन्छ, त्यो एज अ गेस्टहरू हुन्छ, त्यस्तोहरू सिकाउँछ होइन। होटेल म्यानेजमेन्टको उयो गर्दा उनीहरूले मोस्टली लाइक एफएनबीको, किचनको, प्रडक्सनकोहरू सिकाउँछ, फ्रन्ट अफिसको सिकाउँछ, हाउसकिपिङको सिकाउँछ, तर बारटेन्डिङको सबै त्यो इम्पोर्टेन्टहरू जे हुन्छ त्यो चाहिँ सिकाएको हुँदैन। अनि I feel like this is a very good institute to join होइन। तपाईँहरूलाई अब बारटेन्डिङपट्टि, मिक्सोलोजीपट्टि जानु छ भने चाहिँ I think this is the best place Darjeeling, सिलगढीहरूमा। अन्त तपाईँले यहाँनिर कुनै इन्स्टिट्युट अरू जोइन गरिहाल्नुभयो भने पनि तपाईँहरूलाई बेसिक नलेज फ्रन्ट अफिस, हाउसकिपिङहरूको लागि हो, but if you want to do something in bar sector फ्युचरमा, त्यसो भए चाहिँ यहाँनिर जोइन गर्नु भनेर चाहिँ I suggest that. And it's not because like मेरो ब्रदरको इन्स्टिट्युट हो भनेर भनेको, but it's for their future, किनभने म पनि होटेल म्यानेजमेन्टै गरेर एमाजोनमा सिफ्ट भएर फेरि कन्टेन्टपट्टि गएको।
हजुर, अहिले हजुर त अहिलेको युथ पनि हुनुहुन्छ है, अनि यो फिल्डपट्टि जतिजनाले कतिले इन्ट्रेस्ट गरिरहनु भएको छ जस्तो लाग्छ यो फिल्डपट्टि आउनलाई, बारटेन्डिङ अनि मिक्सोलोजी जो चाहिँ एकदमै न्यू पनि हो नि हाम्रो यहाँ सिलगढीको लागि, धेरै कम्ती मात्रामा त्यस्तो इन्स्टिट्युटहरू छ है, अनि युथहरू कतिको यसपट्टि आउने एक्साइटेड हुनुहुन्छ या उहाँहरूले सोच्नु भएको छ, तपाईँलाई के लाग्छ?
I feel like most youth हाम्रो एजकोहरू जति पनि होटेल म्यानेजमेन्ट गर्छ, उनीहरूलाई मोस्टली बारटेन्डिङपट्टि नै जानु मन लाग्छ कि चाहिँ फ्रन्ट अफिसपट्टि, किनभने hotel management it's a very hectic job है। हामीले जतिको देख्छ लाइक त्यस्तो हुँदैन। कोही बेला हामी अब बिहानै गयो अरे ड्युटीमा होइन, अनि होटेल लाइनमा चाहिँ यस्तो हुन्छ, तपाईँ जाने टाइम हुन्छ, आउने टाइम हुँदैन होइन। अन्त मोस्ट मान्छेहरूले चाहिँ they try to go either in बारटेन्डिङपट्टि कि त फ्रन्ट अफिसपट्टि है। फ्रन्ट अफिस चाहिँ अलिकति इजी जब हो कम्पेरिटिभली लाइक बारको, तर फ्रन्ट अफिसमा चाहिँ प्रेसर मनी वाइज हुन्छ है। अन्त बारटेन्डिङमा चाहिँ अब पुरा त्यो अलिकति मिलेन भने है, अलिकति बेसी कम्ती अल्कोहलहरू मिक्सहरू भयो भने त्यसको पनि पुरा प्रेसर हुन्छ होइन। तर बारटेन्डिङमा चाहिँ करियर ग्रोथ पुरा छ। अन्त तपाईँ फरेनहरू गयो भने पनि पैसा पुरा छ। अन्त स्टुडेन्टहरू प्रायः जस्तो जसले गर्दैछ उयो होटेल म्यानेजमेन्ट, उनीहरू अहिले त mostly they try to go बारटेन्डिङपट्टि नै। मेरो साथीहरू जो जो म चिन्छु, नभए मेरो त्यो म्युचुअल्सहरू जति मैले चिनेको छ, उनीहरू पनि बारटेन्डिङपट्टि नै गर्नुहुन्छ।
जतिजनाले यहाँ हेरिरहनु भएको छ युथहरू, उहाँहरूलाई यहाँबाट के भन्न चाहनुहुन्छ?
अगर तपाईँलाई लाइक होटेल लाइफमा करियर बनाउनु छ भने केटीहरूको लागि चाहिँ मोस्टली केटीहरूको लागि चाहिँ म भन्छु, बारटेन्डिङमा मिक्सोलोजीहरू सिकेर नि अझै बेसी ग्रोथ छ। केटाहरूभन्दा बेसी केटीहरूलाई पनि पुरा फाइदा छ, because उनीहरूले एउटा होस्ट जुन चाहिँ हुन्छ बारटेन्डिङमा गर्ने, बारटेन्डर, मिक्सोलोजिस्टहरू केटी पुरा खोज्छ फरेन कन्ट्रीतिर। सो केटीहरूको लागि त एकदमै राम्रो स्कोप हो एन्ड प्लस एकदम राम्रो पैसा हो। एन्ड केटाहरूलाई पनि लाइक यो one of the best job, even though like अलिकति काम हेक्टिक हुन्छ, प्रेसर हुन्छ, तर I feel like this is a really good job and you should like definitely go for this one, hotel म्यानेजमेन्टमा छ भने चाहिँ।